फर्स्ट मुभी चाहिँ लुट फिल्म हेरेको थिएँ, अनि त्यसपछि चाहिँ मैले हजुरको कबड्डीहरू सबै सिरिज हेरेको छु। र एकदम कोरोनाको टाइममा चाहिँ अब मैले 11-12को बिचमा चाहिँ एकदम एक्टिङहरू गर्थेँ, टिकटकहरू। त्यही भएर तपाईँको अस्ति म ताबिसमा पनि भेट्न गएँ, त्यति बेला तपाईँले सुटिङको ड्रेस लगाइसक्नु भएको थियो, अनि त्यति बेला चाहिँ फोटो खिच्न पाइनँ, सरी भाइ भन्नुभएको थियो। र आज चाहिँ फाइनली चाहिँ भेटियो सर। ल एउटा डाइलग चाहिँ भनिदिनु पऱ्यो कि।
अहिले बिर्सेँ, पछि भन्छु।
होइन, त्यो चाहिँ भनिदिनु पऱ्यो कि प्रेम मर्दको जीवनमा।
सरी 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 सरी, पछि भनौँला है।
ए हुन्छ सर, ए हुन्छ, thank you sir, ल धेरै खुसी लाग्यो sir.
है।
Sir sir sir, Dayang Rai sir, Dayang Rai sir, म हजुर ताबिसमा पनि आएको थिएँ अस्ति।
नमस्ते।
Sir see you. ल अहिले चाहिँ हामी मिजु फिल्म हेर्न आइसकेको छौँ है त। ल मिजु, ल है ल, हाम्रो दयाङ राई सर, तेरिया मगर। Hello miss. ल है ल, भरि भरा। ल
अघि नै भइसक्यो त।
ओ माइली आन्टी, ल है ल माइली आन्टी, ल ल। Sir sir sir, Dayang Rai sir, Dayang Rai sir, म हजुर ताबिसमा पनि आएको थिएँ अस्ति।
नमस्ते।
जाम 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 जाम। ल है ल मिजु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, आज मिजुको मुभीमा दयाङ राई, तेरिया मगर र त्यहाँको सम्पूर्ण टिमहरू आइराख्नु भएको छ। र हाम्रो दयाङ राई सर है, रेस्पेक्टेड दयाङ राई सर। सर आज हामी कहाँ छौँ? हामी चाहिँ आज मिजुको हलमा हिरोहरूसँग हिरोइनहरूसँग घुमघाम गरिरहेको छौँ। ल ठिक छ है। र आज चाहिँ हाम्रो घोराइमा को को आउनु भएको छ? दयाङ राई अनि तेरिया मगर। ल है ल, मिजु फिल्म। र तपाईँहरूले देख्न सक्नुहुन्छ आज 22 जेठको 14 गते हाम्रो दाङ घोराइमा दयाङ राई सर, खबापु सर अनि तेरिया मगरज्यू आउनुभएको छ है। Guys you can see. ल।
रोल्पा र दाङमा छायाङ्कन गरिएको थियो। केही महिना अगाडि यो टिम नै यही ठाउँमा आएर चलचित्रको छायाङ्कन गर्नुभएको थियो भने रोल्पाका विभिन्न ठाउँमा।
तर साह्रै सुन्दर पक्ष चाहिँ हाम्रो नेपाली समाजको विभिन्न धेरै ठाउँहरूको यो हार्दिकता, पाहुनालाई स्वागत गर्ने जुन तरिका, तौर तरिका छ, यो नै हो हाम्रो नेपालीहरूको सबैभन्दा गर्वको। त्यसमाथि यतापट्टि मगर समुदायको पक्ष कसरी शिर उभाइदिनुहुन्छ, उकालो दिनुहुन्छ स्वागत हिसाबले। त्यस कारणले फरकैपन हुन्छ त्यो, होइन? तर फरकपन हुँदाखेरि पनि त्यो अघि नै मैले भने, म त पूर्वको मान्छे हो। म
सबैभन्दा धेरै राम्रो लाग्ने भनेको उहाँहरूले माया त दिनुहुन्छ, तर साथसाथमा आफू पनि इन्जोय गर्नुहुन्छ। त्यो देखेर चाहिँ अझै धेरै आनन्द लाग्छ हाम्रो तर्फबाट पनि।
नखोल्नुहोस् एसीले काम गर्दैन।
तर होइन, एकदमै रमाइलो, मैले चाहिँ एकदमै आनन्द चाहिँ लिएको छु।
अब एउटा कन्ट्रोभर्सी पनि आएको थियो, तपाईँहरूको उमेरको कुराकानी भएको थियो कि उमेरको ग्यापको कुरा आएको थियो, ओरिजिनलमा पनि फिल्ममा पनि कति छ दाइ खास गरी तपाईँहरूको उमेरको ग्याप?
हजुर हजुर,
जस मभन्दा आधा उमेरको सिनेमा पनि त्यही छ।
सिनेमामा पनि त्यही भनेको छ।
20 वर्ष जेठी हो।
त्यही भएर मिजु चलचित्र हेर्नुहोस् भन्न चाहन्छु।
सिनेमामा अधिकांश केही ठाउँमा रहेछ, अभिनय पनि एकदमै निभाउनु भएको छ। खानुभयो?
मेरो क्यारेक्टरले त खाएकै हो, मैले चाहिँ होइन, मेरो
जारको ठाउँ मै खाएको।
रियलमा होइन।
क्यारेक्टरले चाहिँ हो होइन। अब मेरो क्यारेक्टर अब बाहिरबाट सर्फेस लेभलबाट हेर्दाखेरि उसले मदिरा सेवन गरेको देखिन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यसलाई त्यो लेयरबाट नभएर त्यसको जुन मानसिक जुन सिचुएसन छ, जसको भित्री जुन उसको भोगाइ र दुःख पीडा, त्यो पनि सायद धेरैजनाले पनि बुझिराख्नु भएको छ।
त्यो पनि पिएको हो,
त्यो पनि पिएको मदिरा सँगसँगै।
भोगाए दुःख होइन।
कस्तो लाग्यो?
त्यही भएर चल्छ नि।
पहिले चाहिँ दाङ घोराइ आउनुहुन्थ्यो होला, पढ्न आउनुहुन्थ्यो होला फिल्ममा, आज
हो, म यहीँ अब यो चलचित्र समग्र एउटा हाम्रो समुदाय अनि समाजमा तपाईँ हामीले भोगेको कथा हो। दाइले पनि अघि भनिसक्नु भएको छ, विभिन्न लेयरमा छ। त्यहाँ माया प्रेम समाजका विभिन्न हामीले भोगेका कुराहरू, राजनीति सबै कुराहरू छ। अझ भनौँ यो म जन्मिएको गाउँमा सुटिङ गरिएको हो। गाउँका सबै पात्रहरू उहाँहरू मेरो रियल गाउँ हो जेलमा।
घर ज्वाइँदेखि अहिले मिचुसम्म आइपुग्दाखेरि सरका चलचित्रहरू सबै सफल छन्। एउटा मात्रै प्रश्न गर्छु, मिजु एकदमै राम्रो रोल्पाको मितको श्रीमतीसँग राखेको सम्बन्ध मितको यस्तो गहिरो सम्बन्धलाई
म डान्स गर्छु, त्यसको इन्सपिरेसन हो हाम्रो टेरियाजी। DID little मास्टरमा हुनुहुन्छ, तपाईँ सबैलाई थाहा। अनि डान्स स्टेप र जुन पनि यो आउनु पर्यो। अब चाँडै नै I hope कि यहाँको अपडेट होस्, प्रमोसन होस्, प्रोग्रेसन होस् र हाम्रो इन्टरनेसनल डान्स।
ठिकै छ। ल सुटिङको बेला पनि म गएको थिएँ दयाहाङ राईको सरको, तर त्यति बेला फोटो खिच्न पाएको थिएन र आज चाहिँ मैले फाइनली फोटो खिचेँ, हात पनि मिलाएँ, एकदम खुसी छु। One of the best moment of my life है, मेरो बेस्ट एक्टर दयाहाङ राई है। ल सानैबाट मैले उहाँको फिल्महरू हेर्थेँ, उहाँको फर्स्ट फिल्म हेरेको भने चाहिँ मैले लुट हो, त्यसपछि कबड्डी कबड्डीहरू सब हेर्थेँ मैले, एकदम दामी लाग्छ है। र आज फोटो पनि खिचेँ, हात पनि मिलाएँ सरसँग, एकदम खुसी छु म। र मैले सरको चाहिँ फर्स्ट मुभी चाहिँ लुट फिल्म हेरेको थिएँ, अनि त्यसपछि चाहिँ मैले हजुरको कबड्डीहरू सबै सिरिजै हेरेको छु र एकदम कोरोनाको टाइममा चाहिँ अब मैले 11-12 को बिचमा चाहिँ एकदम एक्टिङहरू गर्थेँ, टिकटकहरू। त्यही भएर तपाईँको अस्ति म ताबिसमा पनि भेट्न गएँ, त्यति बेला चाहिँ तपाईँले सुटिङको ड्रेस लगाइसक्नु भएको थियो, अनि त्यति बेला चाहिँ फोटो खिच्न पाइनँ, सरी भाइ भन्नुभएको थियो। र आज चाहिँ फाइनली चाहिँ भेटियो सर। ल एउटा डाइलग चाहिँ भनिदिनु पऱ्यो कि,
अहिले बिर्सेँ, पछि भन्छु।
होइन त्यो चाहिँ भनिदिनु पऱ्यो कि प्रेम मर्दको जीवनमा।
सरी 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 सरी, पछि भन्नु।
ए हुन्छ sir, thank you sir, ल धेरै खुसी लाग्यो सर।
ल, सबैलाई धेरै धेरै धन्यवाद छ। हामी देशैभरि हलहरूमा पुगिरहेछौँ। आज हामीलाई यो दाङको घोराइमा विशेष गरेर यहाँहरू सबैजनाले एकदमै आत्मैदेखि भित्रैदेखि हामीलाई स्वागत गरिदिनु भयो। त्यसको लागि मिजु टिमको तर्फबाट हाम्रो अहिले जति आएछौँ हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले बोल्ने कुराहरू फिल्मले बोलिरहेको छ अनि हामी काम गरिसकेका छौँ। एक महिना रोल्पा र दाङमा घुमेर हामीले लिएको एउटा काम चाहिँ यहाँहरूले माया गरिदिनु भएको छ। बाँकी दाइले भनिदिनुहुन्छ। अनि यता तेरिया बहिनी हुनुहुन्छ, हाम्रो डिरेक्टर साहब यता जनक ए हाम्रो अनिल बुढा।
यति न्यानो स्वागत गर्नुभयो। हामीले त तपाईँहरूलाई कोसेली यो मिजु दिएर जानेछौँ, बाँकी सम्झनामा भेट होला।
यति न्यानो स्वागत गर्नुभयो, तपाईँहरूप्रति धेरै नै आभारी छौँ। र हामीले भन्न खोजेको कथा तपाईँहरूले आधी हेर्नुभयो, आधी बाँकी छ। फेरि यहाँदेखि हामी अर्को ठाउँ पनि जानुपर्ने कारणले गर्दाखेरि तपाईँहरूसँग अहिले यो छोटो भेट गरौँ भन्ने लागेको हो।
कहाँबाट यहाँ टप्केको?
धेरै नै तपाईँहरूप्रति आभारी, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद यति न्यानो दाइले भने जस्तो न्यानो स्वागतको लागि। एकदमै मलाई आज भित्रैबाट आनन्द फिल भयो, तपाईँहरूले जुन प्रकारले माया जसरी welcome गर्नुभएको थियो। एकदमै मलाई जहिले पनि मैले इन्टरभ्यूमा पनि भनिरहेको हुन्छु, यतातिर ठाउँमा आउँदा बित्तिकै मलाई सबैजनाको मन एकदमै प्योर लाग्छ होइन, त्यो मैले जहिले पनि फिल गरेर आउँछु। बाँकी कुरा त दाइहरूले सबै समेटिसक्नु भएको छ। तपाईँहरूसँग प्रत्यक्ष रूपमा यसरी भेट्न पाएँ र मुभी हेर्नको लागि हलसम्म आइदिनु भयो।
भयो, एकदमै दुःख गर्नुभयो। हामी सबैजनालाई एउटा पात्रमा उतार्नुभयो। अनिल सरले के भन्नुहुन्छ?
नमस्कार सबैजनालाई, एकदम यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको साथ सहयोग लगेर मनमा लगेर जाँदैछौँ।
र अब चाहिँ हाम्रो सरहरू गेस्टलाई भेटेर आएको छ। बाई दाई, bye bye.
Bye.
Bye miss.
Bye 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 bye. ल ल ल, भयो भयो ल।
Bye sir, see you.
निस्किन लाग्नु भयो।
हाम्रो दङ्गाली परिवारबाट धेरै धेरै माया छ है अरूहरूलाई। ल।
मितिनीज्यूले चलाएको गाडी कहाँ पुग्यो त? लास्टमा बस चलाउनु भएको।
र अब चाहिँ हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ। यहाँ आइसक्नु भएको छ। क्रियाजी मिस, दाङको गर्मी कतिको छ त?
दाङमा धेरै गर्मी रहेन रहेछ।
दाङमा धेरै गर्मी रहेछ। ए छैन। ल ल, बाई बाई सर। ल बाई बाई।